नमस्ते। कुनै पनि पर्वतारोही पर्वतारोहण गर्न जाँदाखेरि कहिले पनि कन्फिडेन्टली म फर्केर आउँछु भन्ने चाहिँ हुँदैन। त्यस्तो हो भने त्यो एकदमै दम्भ हो अथवा मूर्खता पनि भन्न सक्छौँ, किनकि नेचर हाम्रो हातमा हुँदैन र यो कुरा राम्रो पर्वतारोहीलाई अथवा क्लाइम्बर्सहरूलाई, इभन हाइकर्सहरूलाई पनि राम्ररी थाहा हुन्छ। वेदर चेक गर्नुपर्छ, वेदर हाम्रो हातमा हुँदैन, होइन, एभलान्च आउन सक्छ, ग्लोबल वार्मिङले गर्दा Himalayas are not that safe anymore भन्ने हेक्का सबैलाई नै हुन्छ। र निम्स दाईको स्टेटस हेर्दाखेरि पनि उहाँले ब्रोड पिकसँग रिक्वेस्टै गरेको देखिन्छ, म इगोइस्टिक भएर होइन, मलाई सेफ प्यासेज देऊ भनेर। सबको धारणा त्यही नै हो, माउन्टेनको अगाडि झुकेर सरेन्डर गरेर प्लिज ग्रेस अस, के अरे, सेफ प्यासेज, अनि त्यसपछि त्यसरी जाने हो कि होइन। अब परिवारजनहरूलाई पनि लगभग अन्तिम बिदाई जसरी नै बाई भनेर नै, किनकि थाहै हुँदैन आउँछ कि आउँदैन। र यो सबै यो हामीले जति पनि यो ग्राभिटी अहिले देख्यौँ, निम्स दाईको ट्रिब्युटहरू वर्ल्ड वाइडको देख्यौँ, सबै कुरा देख्दाखेरि अथवा जति पनि माउन्टेनियर्सहरूले आफ्नो लाइफ रिस्क गरेर, शेर्पाहरू माउन्टेनियर्सहरूले रिस्क गरेर जति पनि अहिले संसारमा नेपालको नाम रोसन गर्नुभएको छ, उहाँहरूको अपर्च्युनिटी कस्ट भनेको उहाँहरूको फ्यामिली हो, होइन? भनेपछि हामीले उहाँहरूलाई ट्रिब्युट दिने एउटा एकदमै इम्पोर्टेन्ट पार्ट भनेको उहाँहरूको फ्यामिलीलाई पनि रिस्पेक्ट दिनु हो कि। दुई तिनवटा कुरा, एआई जेनेरेटेड इमेजेस के सोचेर के प्रम्प्ट दिएर तपाईँले त्यस्तो जसले पनि बनायो त्यो पिक्चर बनाउनु भयो होला, मलाई अचम्म लाग्छ कि। अनि त्यो प्राइभेट स्क्रिनसट्सहरू राखिदिने, होइन, च्याटको, अलिकति योभन्दा त हामी मच्योर छौँ जस्तो लाग्छ एज अ सोसाइटी, होइन? अनि अब अर्को पनि कुरा के भने, हाम्रो यस्तो बेलामा पनि संसारले ट्रिब्युट दिइरहेको बेलामा हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले मुख खोल्न नपर्ने यो विषयमा। शेर्पाहरू भएनन् भने हिमालय बन्द हुन्छ, ठप्प हुन्छ, चल्दैन। माउन्टेनियरिङ कम्युनिटीले ठुलो लस बेहोरेको छ, नेपालले ठुलो लस बेहोरेको छ, संसारको माउन्टेनियरिङ कम्युनिटीले ठुलो लस बेहोरेको छ। तर पनि यो सरकारले जाबो एउटा भिडियो मेसेज पनि दिएन। यो सरकार त यो मेरो कुनै पनि एङ्गलबाट I can not, खै कुनै पनि एङ्गलबाट यो फर the people भन्ने सरकारै होइन जस्तो लाग्छ कि मलाई। It's not. यो बेसिक बेसिक कुरा हो कि यो। कुन मुखले उहाँहरूले के ओ टुरिज्म, कुन मुखले ओ हिमाल, हामी त नेपालमा सगरमा। You need to take care of your climbers. You need to validate them. You need to acknowledge them. लगभग 10-15 वर्ष अगाडिसम्म पनि majority of the trekking agency अथवा क्लाइम्बिङको कम्युनिटीमा एजेन्ट्सहरूदेखि लिएर बाहिरको फरेनर्सहरू एक्टिभली इन्भल्भ हुनुहुन्थ्यो क्लाइम्बिङ बिजनेसमा। पछि सेभेन समिट जस्तो टिम, अनि त्यसपछि निम्स दाई, एलाइट एक्सपिडिसन, होइन, उहाँहरूले चाहिँ ब्याक त्यो बिजनेस ब्याक कम्युनिटीमा ल्याउन सफल हुनुभएको हो कि होइन। सो यस्तो मान्छेहरू हामीले गुमाइरहेछौँ। अलिकति संवेदनशील चाहिँ भइदिउँ। र यही भिडियोमा मिङमा डेभिड दाई, रेस्क्यु टिम जाने भनेको एकदमै खतरा हुन्छ। रेस्क्यु टिम उनीहरू त रोबोट हो भन्ने हुँदैन। यस्तो जोखिमपूर्ण अवस्थामा उहाँहरू जानुभएको छ रेस्क्युको लागि, आफ्नो लाइफ दाउमा राखेर। पाकिस्तानी गभर्मेन्टले यस्तो राम्रो समन्वयन गरेको छ, होइन? यी यावत कुराहरूलाई पनि एक्नोलेज गर्नु जरुरी हुन्छ कि हुन्छ, राष्ट्र प्रमुखले गर्नुपर्छ कि यस्तो कुराहरू। यो बेसिक एबिसीबाट नै तपाईँलाई यहाँ पुरै राष्ट्रले नै एउटा कच्चा प्रधानमन्त्री हुर्काइरहेको जस्तो चाहिँ जहिले पनि फिल नगराइदिनुहोस् कि प्रधानमन्त्रीज्यू। टु मच हो कि यो। सफ्ट पावरलाई तपाईँले एक्नोलेज गर्न सक्नुहुन्न। विशेष गरी माउन्टेनियरिङ, क्लाइम्बर्स र माउन्टेन कम्युनिटीलाई तपाईँले फोर फ्रन्टमा र प्रायोरिटीमा राख्न सक्नुहुन्न भने, होइन, नेपालको मेजर भ्यालुएबल ब्रान्डिङ कहाँ जान्छ कि?
So sad. उहाँहरूको परिवारजनहरू हुनुहुन्छ, एउटा पर्वतारोही को डेड बडीको अन्त्येष्टि गर्न पाउनु त्यो फ्यामिलीहरूको लागि पनि यो लग्जरी इन डेथ जस्तो हुन्छ कि धेरै गाह्रो कुरा हो। तिनजना लास अहिले पनि आइसकेको छैन र उहाँहरूको फ्यामिलीहरूले फाइनल राइट्स गर्छौँ विदाउट डेड बडिज भनेर भन्नुभएको छ। It is a very painful thing. जाने त गइहाल्छ, बस्नेलाई गाह्रो हुन्छ। र यो सबै जति पनि यो ग्लोबल नोइज भएको छ नि, त्यसको अपर्च्युनिटी कस्ट उहाँहरूको फ्यामिलीहरू हो। त्यसैले please respect their family members, please respect their sentiments, please respect them. Once बाहिर भएपछि यस्तो यस्तो भिजुअल्सहरू नेटमा भएपछि it's hard for us to erase it, होइन? त्यो एआई इमेज निम्स दाईको छोरीले देख्यो भने कस्तो फिल हुन्छ होला है? And that is not even a reality. That is an imaginary picture of someone else's concept of her father's death. Just think of it. Please don't do it. अनि एउटा मिडियाको त मैले स्क्रिनसट राखेको छु है। हाम्रो सेभेन समिटको टासी दाईको रिन्जीको पनि पिक्चर राख्नु भएको रहेछ एउटामा त। It shook my core when I saw that picture. Media segregation, mountaineering कम्युनिटीको value, कति धेरै कुरामा काम गर्नुपर्ने छ नेपालले जस्तो लाग्ने कि। कामिरी दाइले जहिले पनि भन्नुहुन्छ, ए सरकारले गर्दैन, म त बाहिर जान्छु, म त बाहिर जान्छु। सबभन्दा धेरै एभरेस्ट चढ्नु भएको मान्छे हो नि। उहाँलाई दया माया भयो भने हेर्नु न अब कति ट्रिब्युट आउँछ। उहाँ अहिले जिउँदै हुँदाखेरि चाहिँ उहाँको कुरा कहिले पनि कसैले पनि सुनेको छैन। निम्स दाइले गोर्खासको आइडेन्टिटीको यति धेरैचोटि कुरा उठाउनु भयो, कसैले पनि एड्रेस गरेन। तेन्जिङ नोर्गे शेर्पा ओन गर्न नसकेको देश हो यो। माउन्टेनियर र माउन्टेनियरिङ कम्युनिटीलाई विशेष प्राथमिकतामा राख्न पहल गर्न चाहन्छु, भन्न चाहन्छु, before it's too late. Next generation शेर्पै हुँदैन नेपालमा, किन बस्छ? त्यसपछि हिमाल थप्प। अनि आउँछ रोयल्टी, होइन त सरकार?
Hey brother, greetings and namaste. Right now, I'm at Camp 2 of Broad Peak, which is 8,000 meter mountains. I'm now currently running for 58th summit of 8,000 meter peaks, which is the highest in the world. I just opened the internet to check the weather forecast, but this message got downloaded as well, so I will be in touch after the summit. But yes, if anything, please leave the message, you know, what you're thinking and all that. I will also be connecting Vicky, who manages all my diary and stuff and all that as well. And that will be easier to move the things forward. Hope you guys are well and great to be connected. Thank you guys and greetings from Camp 2 on Broad Peak.